हामीले यस्तो खालको एकाडेमिक कामहरू जुन हिसाबले सुरुवात गर्नुभएको छ र यसको लागि चाहिँ म सबैभन्दा पहिले प्याब्सनलाई हार्दिक बधाई दिन चाहन्छु। अब यो मैले के कुरा सुरु गरेँ भने भर्खरै हाम्रो अध्यक्षज्यूले पनि धेरै कुराहरू गर्नुभयो कि म सुरुमा काठमाडौँमा विशेष गरी राष्ट्रिय परीक्षा बोर्डमा आइसकेपछि यहाँ अहिलेको अध्यक्ष र यसभन्दा पूर्व अध्यक्षज्यूसँग सँगसँगै हामी एउटा मिटिङ गऱ्यौँ। ललितपुरको हिमालय होटलमा एकदमै शिक्षाको बारेमा छलफल गर्नु पर्यो भन्नुभयो। ठिक छ, शिक्षाको बारेमा छलफल गर्ने, हामीले कसरी यो शिक्षालाई सुधार गर्न सक्छौँ। विशेष गरी शिक्षा सुधार गर्ने कुराहरू एक ठाउँबाट सुधार गरेर सम्भव छैन। वास्तवमा हामीले कहिलेकाहीँ परीक्षा भन्छौँ, आज परीक्षाको कुरो छ, परीक्षा भएन, रिजल्ट आउने बेलामा नतिजा चाहिँ 48% आयो, नेपालभरि 48% मात्रै नतिजा आयो। साँच्चै नेपालको एजुकेसन सिस्टम खतम भयो। हामीले हेर्ने त्यहाँ हो, अहिले हामीले देख्ने त्यहाँ छ नि, सबैले हामीले देख्ने ठाउँ त्यो हो। तर साँच्चै ग्रासरुट लेभलमा स्कुलभित्र गएर हजुरहरू शिक्षक एकदम के अरे सर म्यामहरू यहाँ उपस्थित हुनुहुन्छ, क्लासरुमभित्र छिर्ने त हजुरहरू हो नि, क्लासरुमभित्रको सिचुएसन कस्तो छ भन्ने कुरा पहिला हेरेर अनि हामीले चाहिँ नेपालको एजुकेसन सिस्टम कस्तो छ भन्ने खालको कुरा त्यहाँबाट मात्रै हामीले हेर्न सक्छौँ भन्ने विषय चाहिँ हामीले यसरी जानुपर्छ भन्ने कुरा पनि हामीले गऱ्यौँ। र साँच्चै शिक्षण त्यो कुराहरूको शिक्षण सिकाइ जबसम्म राम्रो हुँदैन तबसम्म चाहिँ हामीले रिजल्ट राम्रो खोजेर पनि पाउन त सक्दैनौँ। कहिलेकाहीँ के छ त भन्दाखेरि अहिले एउटा यो परीक्षाको कुरा आउँदा एउटा कुरा आयो कि कम्पिटिसनमा 4 GPA ल्याउने विद्यार्थी कसरी निकाल्ने भन्ने पनि छ। कहिलेकाहीँ मैले यहाँ सुरुमै भने कि अलिकति यसले अप्ठ्यारो पनि लाग्ला, हामीले 4 GPA निकाल्नको लागि बच्चा 4 GPA ल्याउन बनाउनको लागि हामीले के के गरेका छौँ, हामीले पाठ्यक्रमलाई कसरी क्लासरुममा इम्प्लिमेन्टेसन गऱ्यौँ, हामीले चाहिँ परीक्षामा चाहिँ परीक्षा कसरी सञ्चालन गऱ्यौँ र अनि त्यसरी नतिजा चाहिँ उत्तर पुस्तिका कसरी परीक्षण गऱ्यौँ र अनि त्यसपछि नतिजा कसरी निकाल्यौँ, यो सबै कुराको सन्दर्भमा मैले सबैभन्दा पहिला के भने मैले छातीमा हात राखेर मैले भन्नुपर्छ, किनभने राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष म हो। अरू हिसाबले त्यसबाहेक चाहिँ अरू कुराहरू त्यसपछि चाहिँ नतिजाको सन्दर्भमा, पठन पाठनको सन्दर्भमा, उत्तर के अरे प्रश्न निर्माणको सन्दर्भमा, क्लासरुम डेलिभरीको सन्दर्भमा र उत्तर पुस्तिका के अरे परीक्षणको सन्दर्भमा र नतिजा आउने बेलासम्मको सन्दर्भमा अरू सबै धेरै जिम्मेवारी त त्यो जिम्मेवारी त कसको हुँदो रहेछ भने शिक्षककै हुँदो रहेछ। हामीले भन्छौँ कि शिक्षक साथीहरू नै त्यस्तो खालको कम्पोनेन्ट हो, त्यस्तो खालको चाहिँ एउटा मेजर व्यक्ति हो, होइन, मेजर चाहिँ व्यक्ति हो जसले चाहिँ यो ठाउँको यो कन्ट्रीको हरेक सन्दर्भमा शिक्षाको चाहिँ कायापालट गर्न सक्छ र शिक्षालाई एकदमै कस्तो बनाउने त्यस्तै बनाउन सक्छ। तर त्यसको लागि गभर्मेन्ट के हो त भने गभर्मेन्टले त्यो सपोर्ट चाहिँ गभर्मेन्टबाट हुनु पर्यो कि कस्तो पाठ्यक्रम, कस्तो शिक्षण सिकाइ, शिक्षण सिकाइको लागि के खालको सपोर्ट दिनुपर्ने हो र के खालको चाहिँ अरू खालको वातावरण बनाउनु पर्ने, यो कुराहरू मैले चाहिँ भन्दाखेरि के छ भने तलदेखि माथिसम्म सबैको जिम्मेवारीको विषय चाहिँ त्यहाँभित्र अटाएको छ। हामी चाहिँ के हो त भन्दाखेरि अहिलेको कन्टेक्स्टमा हामी सबै एउटा मैले चाहिँ गत वर्षको त्योभन्दा अघिल्लो वर्षको चाहिँ कक्षा 10 को एसईई को चाहिँ साइन्स विषयको प्रश्नपत्र, म किनभने साइन्स किन भन्यो भने म साइन्सको विद्यार्थी हो, अहिले शिक्षाको विद्यार्थी पनि हो। म मतलब यो हिसाबले सुरुवात साइन्सबाट गरेर अहिले शिक्षामा आएको भए पछि शिक्षाको कुरा पनि गर्छु। अलिकति टाइम चाहिँ 15 मिनट जति टाइम मैले पाऊँ है, यहाँ सबैको अगाडि आइरहेछ। प्याब्सनले चाहिँ आज यो बोलाएर यो समय दिएको छ। यसभन्दा पहिलाको प्याब्सनका कार्यक्रममा उपस्थित भएर हेरेर मात्रै हिँड्ने भएको थियो, आज चाहिँ समय दिनुभएको छ, एकदम धन्यवाद दिन चाहन्छु एकदमै यो लाइनमा, किनभने केही कुराहरू भन्न पनि पर्छ र अगाडि के भएको छ भन्न पनि पर्छ र हजुरको फिडब्याक लिएर त्यस अनुसार हामी सुध्रन पनि तयार छौँ। त्यस हिसाबले पनि म अगाडि चाहिँ उभिन चाहिँ हरेक ठाउँमा हरेक हिसाबले पनि म अगाडि उभिन तयार छु। हजुरहरूले कुनै पनि क्वेसन्स कुनै पनि कुराको उत्तर दिन पनि म तयार छु। त्यसो भएर पनि म यहाँहरूले बोलाएकोमा एकदमै खुसी पनि लागेको छ, त्यस हिसाबले आएको पनि छु र एकदमै राष्ट्रिय परीक्षा बोर्डसँग रिलेटेड विषय आज भएको कारणले पनि मैले अलिकति 10 मिनट 5-7 मिनट चाहिँ अलिक बढ्ता बोल्नको लागि म अनुरोध गर्न चाहन्छु। दुई तिनवटा कुराहरू छ। परार सालको एसईई परीक्षामा साइन्सको प्रश्नमा एकजना शिक्षकले, त्यो साइन्स प्रश्न त बनाएको शिक्षकले हो र शिक्षकले मोडरेसन गर्नुभयो र त्यो प्रश्न चाहिँ हामीले बाहिर पठायौँ, त्यो सबैलाई चाहिँ पठायौँ। साइन्समा के हो त भने फेसबुकभरि यो रेलको डिब्बा जस्तो प्रश्न भयो र रेलको डिब्बा जस्तो प्रश्न बनाउने कसले हो र राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यो कुरा विचार गर्नुपर्छ भन्ने क्वेसन आयो। रेलको डिब्बा जस्तो प्रश्न भन्यो, किनभने साइन्सको प्रश्न विगतमा चाहिँ 1 2 3 भनेर थोरै क्वेसन्सहरू सोधिन्थे र परार सालदेखि जुन हामीले प्रश्नपत्रलाई अलिकति नयाँ पाठ्यक्रम अनुसार प्रश्नपत्रको मोडेल चेन्ज गर्यौँ, त्यो मोडेल चेन्ज गरिसकेपछि प्रश्न त स्वाभाविकले त्यो लामो क्वेसन्स आयो। साइन्सको सरहरू पनि हुनुहुन्छ यहाँ, त्यसैले त्यो लामो प्रश्न आइसकेपछि त्यो लामो प्रश्नलाई एउटा प्रश्न एउटा एउटा युनिटबाट र त्यहाँ जोडिँदै जोडिँदै जाँदाखेरि फरक फरक हिसाबबाट, किनभने त्यो विशेषीकरण तालिका अनुसारको प्रश्नपत्र आयो। त्यसो भएर पनि विशेषीकरण तालिकामा जुन किसिमको चाहिँ जुन हिसाबबाट टेस्ट आइटम कहाँनिर कसरी कुन क्वेसन सोध्ने, knowledge, understanding, application, higher एबिलिटीको question सोध्ने, त्यो लाइनबाट चाहिँ जुन किसिमको 2076 पछिको जुन पाठ्यक्रमले हामीलाई एड्रेस गरेको छ, पाठ्यक्रमले हामीलाई भनेको छ, त्यही लाइनबाट चाहिँ सुरुवात गरिसकेपछि त्यो के हो त भन्दाखेरि रेलको डिब्बा जस्तो प्रश्न बन्यो। तर त्यो प्रश्न एकजना शिक्षक साथीले बनाएर पठाएको प्रश्नलाई मिडियामा फेसबुकमा चाहिँ त्यो छ भनेदेखि कम्तीमा यो खालको प्रश्न अन्त जानुपर्छ भन्ने हिसाबले, त्यो इथिक्सको हिसाबले मैले त्यो मिडियामा कुनै कमेन्ट चाहिँ त्यस हिसाबले नआउँदा हुन्छ भन्ने मलाई लाग्छ। कमेन्ट गर्नुपर्छ हामी चाहिँ, किनभनेदेखि हरेक कुराहरू पर्फेक्ट कहीँ पनि छैन, कोही पनि छैन, हरेक ठाउँमा चाहिँ सुझाव लिने, कमेन्ट गरेर चाहिँ अगाडि जाने, तर हाम्रो इथिक्स चाहिँ त्यो होइन भन्ने मलाई लाग्छ। किनभने हामीले अलिकति त्यस हिसाबले जानु पर्थ्यो। त्यही कारणले पनि गत वर्षपछि, परार सालको पछि, गत वर्ष अहिले साँच्चै हामीले चाहिँ के छ भने नेपालको सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्डले सरहरूसँग पनि छ, सँगसँगै स्थानीय तहसम्म 753 पालिकासम्म 753 पालिकामा जाने गरी गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घसँग सहकार्य गरेर प्रत्येक पालिकाका कम्तीमा हरेक विषयका एकजना शिक्षकलाई प्रमुख प्रशिक्षक बनाउने र त्यो प्रमुख प्रशिक्षक बनाइसकेपछि स्थानीय तहभित्र हरेक टिचर्सलाई चाहिँ वर्कसप गरेर, कार्यशाला गरेर त्यो विषयमा चाहिँ प्रश्नपत्र निर्माण, मतलब पाठ्यक्रम, पाठ्यक्रमपछि विशेषगण तालिका, प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण र नतिजा प्रकाशनसम्म। गत वर्ष चाहिँ एसीको नतिजामा हजुरले थाहा पाउनुहुन्छ, मैले पछि केही कुराहरू भन्नुहोला, हजुरले थाहा पाउनुभयो कि कुनै एकजना बच्चाको चाहिँ नतिजा, बच्चाको नतिजा एनजीबाट A+ भयो। यो त मिडियाभरि आएको कुरो, हामीले मिडियामा चाहिँ त्यो कुराहरू चाहिँ आएको खुब खुसी मान्छौँ। हाम्रो प्रवृत्ति हामी होइन, मैले भनेको हाम्रो चाहिँ समाज, हाम्रो सोसाइटी यस्तो छ कि मिडियामा चाहिँ एकदमै हामीले यस्तो गर्यो भनेर चाहिँ हामीले भन्न पाएपछि त्यो कुरो छ। किन हामी चाहिँ यहाँ अघि सरले भन्नुभयो कि हामी त अरूको कुराहरूलाई अरूलाई यस्तो गर्न हुन्न भनेर सिकाउने हो, त्यसैले हामीले त्यस्तो कुराहरूलाई के हो त यसको रियालिटी भन्ने खालको हाम्रा मिडिया पनि कहिलेकाहीँ यहाँ मिडियाका साथीहरू हुनुहुन्छ होला, कहिलेकाहीँ चाहिँ के हो त भने त्यो सन्दर्भमा पनि रियालिटी के हो भन्ने कुरा हामी कहाँ अलिकति कमजोरी छ कि त्यसलाई चाहिँ सुधार गर्न पर्छ भन्ने लाग्छ। तर म पनि के हो त भने मिडियासँग धेरै नजिक र धेरै मिडियालाई एकदम इन्करेज गर्ने त्यस्तो खालको व्यक्ति हो, तर पनि कहिलेकाहीँ मिडिया चाहिँ मा आउँदाखेरि त्यसरी आउने किसिमको कुरा पनि आउँछ। र गत वर्ष के भयो त भने मैले यो चाहिँ रियालिटी बताएर अनि हजुरहरूसँग कुरा गर्न खोजेँ। गत वर्ष चाहिँ के हो त भने कक्षा 10 को परीक्षाको नतिजा निस्कँदा बच्चाहरूको रिटोटलिङमा त परिवर्तन आयो। परिवर्तन कसरी आएको थियो, त्यो एनजी कसरी भएको थियो भनेदेखि एनजीलाई चाहिँ A+ कसरी भएको थियो, एकजना चाहिँ सरले, एकजना परीक्षकले जसले परीक्षण गर्यो, परीक्षण गरेको चाहिँ जुन हिसाबको उत्तर पुस्तिका परीक्षण भयो, त्यो उत्तर पुस्तिका परीक्षणबाट परीक्षण हुँदाहुँदै भित्र चाहिँ परीक्षण गरेर 69 अङ्क आएको छ, एउटा विद्यार्थीको 69 छ, तर बाहिर चाहिँ एकछिन है सर, एकछिन चाहिँ बाहिर चाहिँ के छ भने लेख्दाखेरि 69 होइन कि बाहिर चाहिँ 69 नभएर माथि अङ्क चाहिँ पनि लेखेपछि तल चाहिँ 69 नलेखेर 09 लेखेको छ र चाहिँ के अरे यो उतार्ने चाहिँ जुन किसिमको मार्क स्लिप छ, मार्क स्लिपमा चाहिँ 09 उतारेछ, उत्तर पुस्तिकामा 69 नै छ, उसले 69 अङ्क पाएको छ, तर चाहिँ मार्क स्लिपमा कति छ त भन्दाखेरि 09 छ। त्यो त एउटा हुनसक्छ मानवीय मिस्टेक त हो, तर त्यो मानवीय मिस्टेक भए पनि त्यो ब्लन्डर एकदमै एउटा बच्चाको लागि 100% त्यो मिस्टेकलाई हामीले मानवीय मान्ने किन मान्ने? एउटा शिक्षकले एउटा प्याकेटभित्र एउटा मात्रै कपीमा त्यस्तो अरू सबै राम्रो गरेको छ। एक ठाउँमा चाहिँ के छ भने 69 को ठाउँमा मार्क स्लिपमा 09 सार्यो, मार्क स्लिपबाट चाहिँ कम्प्युटर इन्ट्री गर्दाखेरि 09 इन्ट्री भयो, अब चाहिँ नतिजा निस्काउँदाखेरि 09 भएर निस्क्यो, वो एनजी भयो, सबैमा ए प्लस छ, एउटामा चाहिँ 09, एउटा मिस्टेक। बोर्डले के छ भने 09 भएको त्यस्तो भेरिएसन, त्यस्तो मिस्टेक भएको कुराहरूलाई हेर्छ पनि, किनभने कतिपयको ए प्लस 0 छ, अरूमा सबैमा ए प्लस भयो भने किन भयो भनेर त्यो चाहिँ हेर्ने चलन छ। तर कहिलेकाहीँ के भयो त भन्दाखेरि त्यो मिस्टेक भयो कि हेर्न सकेन, त्यो स्लिप भयो र रिजल्ट निस्क्यो। रिजल्ट निस्किसकेपछि परीक्षामा चाहिँ रिटोटली हुँदाखेरि त्यो व्यक्तिको चाहिँ के हो त रियल ए प्लस आएको हो, तर पहिला कति थियो, एनजी थियो होइन। अब चाहिँ के हो त भने राष्ट्रिय परीक्षा बोर्डले एनजीलाई चाहिँ ए प्लस बनायो। राष्ट्रिय परीक्षा बोर्डले के गरेको छ, आउँछ नि त्यो कुरो त, त्यो जिम्मेवारी त लिन पर्यो। अब कहाँबाट जिम्मेवारी त? त्यसैले यो कुरा कहाँबाट सुरु हुन्छ, मैले यो कुरा किन भन्न खोजेको छु, हजुरहरूको चाहिँ यो टेस्ट आइटमको वर्कसपको कुरामा उत्तर पुस्तिकासम्मको कुरालाई पनि मैले अलिकति जोडेको मात्रै हो। र अब चाहिँ मैले यो कुरा अर्को विषय चाहिँ के छ भने कहिलेकाहीँ परीक्षामा प्रश्नपत्र चाहिँ आउँछ र त्यो प्रश्नपत्रमा अब अलिकति अहिले मोडेल परिवर्तन भएपछि यो वर्षसम्म, यो वर्ष धेरै धेरै प्रश्नपत्रमा त्यस्तो कमेन्ट आएको मैले धेरै पाएको चाहिँ छैन कि विगत जस्तो हामी चाहिँ सुधार गर्दै जाने किसिमको कुरो। त्यसो भएर पनि विद्यालयमा पनि हजुरहरूले शिक्षण सिकाइ गर्दाखेरि कहिलेकाहीँ के लाग्छ भने हामीले एउटा लाइनमा काम गरेका छौँ, एउटा लाइनमा टेस्ट एडमिनिस्ट्रेसन गरेका छौँ, स्कुलमा चाहिँ टेस्ट गरिरहेका छौँ। तर अब के हो त भने परीक्षामा आउँदाखेरि अहिलेको कन्टेक्स्टमा एउटा मैले हजुरहरूसँग के कुराहरू गर्न खोजेँ भनेदेखि हामीले जुन हिसाबबाट टेस्ट आइटम निर्माण गर्छौँ त्यो करिकुलम, अहिलेको करिकुलमले दिएको चाहिँ विशेषीकरण तालिका, विशेषीकरण तालिकाको आधारमा नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटीसम्मका प्रश्नपत्रहरू, त्यो कति नलेजको, कति एप्लिकेसनको, कति चाहिँ होइन हायर एबिलिटीको, कति चाहिँ अन्डरस्ट्यान्डिङको, यो कुरा क्लियर छ। त्यस हिसाबबाट प्रश्न सोध्ने कुराहरू चाहिँ भएको कारणले पनि कहिलेकाहीँ विगतमा हाम्रो प्र्याक्टिस त त्यो थिएन। त्यसैले अहिले चाहिँ अनिवार्य रूपले चाहिँ हामीले क्लासरुममा जाँदाखेरि सिकाइ उपलब्धि के हो, बच्चाको त हामीले सिकाइ उपलब्धि नाप्ने हो नि, बच्चाको नलेज मात्रै नाप्ने त होइन। विगतमा हामीले नलेज घोकाएर हामीले नलेज मात्रै नाप्थ्यौँ, अहिले चाहिँ के हो त भने त्यो घोकेर मात्रै उत्तर लेख्न सक्दैन बच्चाले। त्यसो भएर पनि घोक्ने कुरालाई निरुत्साहित गर्ने र बच्चाको रियल चाहिँ एउटा उसको चाहिँ एउटा क्रिटिकल थिङ्किङ अथवा उसको चाहिँ योग्यतालाई परीक्षण गर्ने लाइनमा अगाडि चाहिँ बढेको छ। र आजको यो कार्यक्रमले वास्तवमा यो हिसाबबाट जाने जुन किसिमको राष्ट्रिय परीक्षा बोर्डको सोचलाई सँगसँगै जानको लागि जुन कार्यक्रम गर्यो, म फेरि पनि एकपटक प्याब्सनलाई फेरि एकपटक चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु। यो अभियानलाई हजुरहरूले अगाडि बढाउनको लागि पनि अनुरोध गर्न चाहन्छु र राष्ट्रिय परीक्षा बोर्डले हजुरको यो अभियानलाई पूर्ण रूपले सपोर्ट गर्ने र हामी सँगसँगै, किनभने हाम्रा कार्यक्रममा वर्कसपमा हरेक स्थानीय पालिकामा हामीले चाहिँ सामुदायिक विद्यालयको भन्दैनौँ, तर पठाउँदाखेरि सामुदायिक र संस्थागत विद्यालयको शिक्षकलाई चाहिँ पठाउँ भन्दाखेरि धेरै ठाउँबाट सामुदायिक विद्यालयको शिक्षक साथीहरू आउनु भएको छ, प्राइभेटको पनि केही केही ठाउँबाट आउनु भएको छ, थोरै आउनु भएको छ। जसरी आज हजुरहरूले पब्लिक स्कुलको पनि बोलाउनु भएको छ, थोरै बोलाउनु भएको छ, त्यस्तै अरू ठाउँमा चाहिँ सामुदायिकको धेरै, प्राइभेटको थोरै भएको छ। यो कुरा रियालिटी। तर हामी सँगसँगै, किनभने शिक्षा भनेको, परीक्षा भनेको, पढाइ भनेको सबैको साझा हुने, कुनै टिचर कमजोर भएर हुन्छ र हुँदैन नि, त्यसो भएर यो सबैले चाहिँ गर्नुपर्छ। अब अन्तिममा 5-7 मिनट मात्रै मैले लिन चाहन्छु कि हामी सबै के हो त भन्दाखेरि लिडरहरू हो। मैले त्यहाँनिर देखियो छ, त्यहाँ लिडर हो र लिडर र लर्निङ चाहिँ हाम्रो चाहिँ एक अर्काका परिपूरक हुन् र हामी चाहिँ हजुरहरू के त भने यो लर्निङको कुराहरू कन्टिन्यू गर्न खोज्नु भएको छ जसरी, यसको लागि पनि म एकदम धन्यवाद दिन चाहेँ। त्यसैले सबै लिडरले चाहिँ हामीले पढेनौँ भने, कुनै पनि हामीले चाहिँ सिकेनौँ भने अहिलेको सन्दर्भमा बच्चा चाहिँ हामीभन्दा अगाडि छ, त बच्चालाई हामी सिकाउनको लागि हामी आफैले सिक्नु पर्यो सबभन्दा पहिला। त्यसो भएर पनि हजुरहरूलाई मैले के लाग्छ भने म आफैलाई लाग्छ कि कहिलेकाहीँ सिक्ने कुरा त केही पनि सिकिएको रहन्छ, कहिलेकाहीँ यसो विचार गर्दाखेरि सिक्ने कुरा केही पनि सिकिएको रहन्छ भन्ने लाग्छ। त्यसैले यहाँ स्थानीय के अरे तहका जिल्ला के अरे स्थानीय पालिकाका शिक्षाका साथीहरू र प्रमुख साथीहरू पनि हुनुहुन्छ यहाँ। हामी चाहिँ सँगसँगै काम गरेको चाहिँहरू छौँ, हामी सँगै काम गऱ्यौँ, सँगै पढ्यौँ, तर अहिले यसो हामीले चाहिँ हेर्दै आउँदाखेरि हामीले सिकेकै छैनौँ, किन नयाँ कन्टेक्स्टमा त हामी सिकेका छैनौँ, पुरानो कुरामा हामीले जान्दछौँ मात्रै भनेर त पुगेन। त्यसो भएर हामीले सिक्ने कुरालाई हामी अलिकति विचार गर्नु पर्यो। हामी चाहिँ बच्चाको कुरो गर्दाखेरि अहिले नेपालको कन्टेक्स्टमा हाम्रो के छ भने बाहिर बाहिर यो पोलिटिक्स भएन, राजनीति यस्तो भयो होइन, पोलिसी भएन, त्यो होइन कि हामी त्यो छ आफ्नो ठाउँमा, त्यो पनि भएन भन्ने ठाउँमा हामीले भन्ने ठाउँ छ। तर हामी क्लासरुमभित्र विद्यालयमा बसेपछि त्यो होइन कि हामी साँच्चै हाम्रो चाइल्डको वरिपरिको छ र त्यस लाइनको चाहिँ न्यारो डाउन गरेर हामीले बच्चालाई सिकाउन, हामीले ब्रोडली हामीले हेऱ्यौँ भने हाम्रो एजुकेसन सिस्टमभित्र हेऱ्यौँ भने धेरै ठुलो कुराहरू चाहिँ छन्, त्यहाँ धेरै कुराले चाहिँ सहयोग गर्छ, के अरे इफेक्ट गर्छ। तर हामी चाहिँ भित्र मात्रै पसौँ, मेरो अनुरोध कुरो हो, भित्र चाहिँ मुख्य रूपमा पसौँ, त्यसपछि बाहिर निस्कन सकिन्छ। किनभने अहिले लर्निङको सिफ्ट चाहिँ भयो, त्यो यो सिफ्टले चाहिँ हामी अहिले चाहिँ क्रिटिकल थिङ्किङका कुराहरू, बच्चाको क्रिएटिभिटीको कुरा, कम्युनिकेसनको कुरा होइन, कोलाबोरेसनको कुरा भनेर अहिले चाहिँ जुन 21औं शताब्दीको सन्दर्भमा अहिलेका बच्चाले सिक्ने कुराहरूको सन्दर्भमा जुन कुराहरू आएको छ, यो लाइनमा हामी फोकस हुनको लागि चाहिँ हामी अगाडि जानुपर्छ। तर पनि हाम्रो डिजिटल लिट्रेसीको कुरा अहिलेका बालबालिकाले चाहिँ हामी त थाहा पाउँदैन। म त 60 प्लस 65 प्लसको मान्छे हो, त्यसो भएर हामीलाई त हाम्रो दृष्टिकोण त के हो त भन्दाखेरि लर्निङको सन्दर्भमा अहिलेको चाहिँ आइटीको जमानामा त हाम्रो बच्चाहरूले सिकाउनु पर्ने हुन्छ। त्यसो भएर पनि यहाँहरू त युवा हुनुहुन्छ, त्यसैले यो बेला हजुरहरूले गर्ने बेला नै यो हो। त्यसो भएर पनि यो आइटीको कुरा, त्यसपछि अहिलेको करियरको कुरा, बच्चालाई सिकाउने, बच्चासँग सिक्ने त्यही बेला भएको कारणले पनि हामी चाहिँ पुरानै कुरालाई लिएर चाहिँ छैन। तर हामीलाई अप्ठ्यारो पर्ने विषयहरू के छन् त भने टेक्नोलोजिकल कुराहरू चाहिँ जुन हिसाबले ग्लोबलाइजेसनको कुराहरू आयो, इकोनोमिक सिफ्टका कुराहरू आए होइन, इन्क्लुसिभ एजुकेसन भन्यौँ, हामीले सबैलाई शिक्षा दिन सकेनौँ, एउटै हिसाबले सबैलाई दिन खोजिरहेका छौँ। हरेक इन्डिभिजुअल बच्चाको चाहिँ सिक्ने क्षमता त फरक फरक छ नि, एकैचोटि त सिक्न सक्दैन, टाइम लाग्छ। त्यसैले यो विषय पनि हामीले चाहिँ हेर्नुपर्ने कुरा छ, यसले पनि हामीलाई अप्ठ्यारो पारेको छ। र हाम्रो इन्भाइरोमेन्टको कुरा भयो होइन, हामीले फ्लेक्सिबल लर्निङ भन्यौँ तर फ्लेक्सिबल दिनै सकेका छैनौँ। एउटा क्लासरुमभित्र बच्चालाई कोचेर अनि त्यसपछि हामीले चाहिँ के हो त भने जसरी घोक पढ होइन, परीक्षा दे, जसरी पनि 4 GPA ले, हामीले चाहिँ त्यही त हो नि हामीले भन्ने, हाम्रा बच्चाहरूलाई भन्ने। अहिलेसम्म हेर्नुहोस् रियालिटी यो हो। त्यसो भएर पनि हामी त्यो फ्लेक्सिबिलिटीभित्र कतिसम्म हामी पस्न सक्छौँ त्यो लाइनमा चाहिँ हामीले टेस्ट आइटम बनाउँदा पनि हामी विचार गर्नुपर्ने कुराहरू त्यहाँ छन्। त्यसपछि एसेसमेन्ट मेथड्सको कुरा अघि भन्नुभयो, 3 घन्टे परीक्षाको कुरा सरले उठाउनु हो, रियालिटी हो। तर हामी चाहिँ अहिलेको कुरा हाम्रो ग्राउन्ड रियालिटी, हामीले क्लासरुमभित्र अझै पनि हाम्रो परीक्षामा बाहिरबाट विचार गरेर क्लासरुमभित्र पस्नुपर्छ। मैले एकदमै छातीमा हात राख्न यो चाहिँ हाम्रो आफ्नै परिवारभित्र कुरो, हामी बाहिर गयौँ भने अप्ठ्यारो हुन्छ। हजुरहरूले परीक्षा केन्द्रमा, हजुरहरू कतिपय चाहिँ परीक्षा केन्द्र सञ्चालन गर्नुभएको छ, हजुरहरू केन्द्राध्यक्ष हुँदाखेरि त्यो क्लासरुमभित्र बच्चाहरूलाई त्यो क्लासरुमभित्र हेर्दाखेरि साँच्चै कसरी पसौँ, ढ्याकढ्याक गरेर पस्न पर्ने हजुरहरूलाई छ। अहिलेसम्म छातीमा हात राखेर भन्नु होला, साँच्चै अघि चाहिँ एकदमै फेयर रिजल्ट, फेयर परीक्षा भनेर चाहिँ सरले उठाउनु भएको छ। नेपालको परिस्थिति हामीले हेऱ्यौँ भने अहिलेसम्म हिजोको कन्टेक्स्टमा बाहिर चाहिँ के थियो त भने म तराईमा एकपटक चाहिँ त्यहाँ जिल्ला शिक्षा अधिकारी हुँदा बाहिर सबै रमाइलो चाहिँ के हुन्थ्यो भने परीक्षाको वरिपरि, अहिले चाहिँ त्यस्तो छैन। तर कक्षा कोठाभित्रको कुरामा हामीले अझै सुधार गर्न पर्ने छ। एडमिनिस्ट्रेसन, त्यस एडमिनिस्ट्रेसनको कुरामा हजुरहरूले चाहिँ परीक्षा सञ्चालन गर्नुभएको छ। छातीमा हात राखेर भनौँ कि हामीले कति कुरा गरेका छौँ, छैनौँ, त्यहाँनिर पनि सुधार गर्नुपर्ने कुरा छ। प्रश्नपत्रदेखि त्यहाँ क्लासरुमभित्र, त्यसपछि रिजल्टको कुरा, यो तिनटै ठाउँ छ। त्यसो भएर पनि मैले यो सबै साथीहरूलाई एकदमै भित्रदेखि चाहिँ, किनभने म पनि शिक्षकै भएर आएको मान्छे हो हजुर। म 33 सालमा म साइन्स टिचर हो र अहिलेसम्म पनि शिक्षणै गरिरहेको छु। त्यसो भएर पनि म यहाँहरूसँग एकदमै खुला रूपले शिक्षणको कुरा, शिक्षकको कुरा व्यथा के छ त्यस हिसाबले चाहिँ यो लाइनबाट म हजुरसँग भन्ने आँट गरेको हो। अर्को कुरा के छ भने अर्को पोलिसी क्राइसिस छ हाम्रोमा कि अहिले भर्खरै चाहिँ शिक्षक साथीहरूले आन्दोलन गर्नुभएको छ, प्याब्सनले आन्दोलन गर्यो होइन। त्यसैले यो आन्दोलनका कुरा के छन् त भने सरकारसँग पोलिसी भएन, हामीले गरेको कामहरूलाई रिकग्नाइज दिन पर्यो भनेर चाहिँ सरकारसँग हजुरहरू बोल्नु भएको छ। यो अर्को समस्या छ, त्यो पनि समस्या छ। हाम्रो कल्चरल कुरा, इथिकल कुरा त मैले भर्खरै भने। त्यसो भएको कारणले पनि हामी चाहिँ अब चाहिँ यो लाइनबाट अगाडि बढ्नु चाहिँ पर्छ। र हामीले समग्रमा हाम्रो कुरा के हो त भने ओभरअल क्वालिटी एजुकेसन करिकुलम, त्यसपछि टिचिङ लर्निङको कुरा र क्वालिटी एसेसमेन्ट, हामीले यी सबै कुरा हजुरको स्कुल म्यानेजमेन्ट सुपरभिजनको कुरा हजुरहरूले आफै गर्नुभएको छ। यो कुराबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो लर्निङ भनेको एकछिन, लर्निङ भनेको बच्चाहरूको, मैले चाहिँ अलिकति हजुरसँग भन्न चाहेँ, बच्चाहरूको लर्निङ भनेको एकैचोटि हुँदैन। हजुरहरूले चाहिँ धेरै जसो परिचय दिने, कक्षा कोठाभित्रै राख्ने अनि त्यसपछि जसरी पनि अङ्क ल्याउनुपर्छ भन्ने जुन हाम्रो मानसिकता छ त्यो होइन कि हामी चाहिँ बिस्तारै बच्चाले बिस्तारै सिक्छ अनि तर बिर्सन्छ पनि, बिर्सन हुन्न भन्ने हाम्रो मानसिकता छ नि, हामी पनि बिर्सन्छौँ। त्यसो भएर बच्चाले बिस्तारै बच्चालाई सिकाउने हो र त्यसपछि उसले जुन किसिमको बिर्सन्छ त्यो बिर्सन नबिर्सोस् भनेर कन्टिन्यू लर्निङको कुरा चाहिँ हामीले अगाडि जाने हो। त्यसरी हामी अगाडि जानुपर्छ। किनभने लर्निङ भनेको एकदमै रिपिटेसन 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 हो। उसलाई रिपिट गर्न दियौँ भने बल्ल राम्रोसँग लर्निङ हुन सक्छ, होइन? हामी त्यस लाइनबाट हाम्रा बच्चालाई सिकाउने हो। त्यसो भएर अहिलेको इभ्यालुएसन हामीले 2 घन्टा छ, 3 घन्टाको इभ्यालुएसन र इन्टरनल इभ्यालुएसन पनि छ। क्लास 1 to 3 हजुरहरूलाई चाहिँ कुनै पनि स्कुलले नै गर्ने हो। 4 देखि 8 को 50% स्कुलले र 50% चाहिँ एसेसमेन्ट के अरे एक्सटर्नल एसेसमेन्ट हो, होइन? त्यसो भएर पनि इन्टरनल एसेसमेन्टलाई पनि हामीले सपोर्ट गरौँ, जसले गर्दा 3 घन्टाको परीक्षालाई सपोर्ट हुन्छ। हामीले इन्टरनल एसेसमेन्टलाई कसरी राम्रो पार्ने भन्ने लाइनतिर अगाडि जानु छ। हजुरले गर्नुभएको छ, मेहनत गर्नुभएको छ। त्यसो भएर पनि त्यसले चाहिँ एक्सटर्नल एसेसमेन्टलाई चाहिँ सपोर्ट गर्छ। त्यस लाइनबाट हाम्रो दुईटै किसिमका एसेसमेन्टलाई उत्तिकै बराबर हिसाबले हामीले हेर्नु पर्यो। अब चाहिँ यो किनभनेदेखि हामी त्यो लाइनमा अगाडि बढेका छौँ। अहिले एकैचोटि हाम्रो ग्रासरुट लेभल 3 घन्टा परीक्षा नलिकन हुने खालको छ त। हामीले 25मा 25 अङ्क जहिलेसुकै जसका विद्यार्थी पनि 25मा 25 अङ्क पठाउने गरेका छौँ नि। यो कुरा त हामीले हेर्नु पनि पर्यो नि। 25मा 25 अङ्क नपठाउने, रियल बच्चालाई मूल्याङ्कन गरेर हामीले जब पठाउने बन्छौँ नि, त्यसपछि चाहिँ चाहिँदैन, यो 3 घन्टाको परीक्षा चाहिँदैन। तर हजुरहरूलाई नै गाह्रो छ कि स्कुलमा हजुरहरूले त्यो सही मूल्याङ्कन गरेर 25मा 25 होइन, कुनै विद्यार्थी 15 पाउने, कुनै 20 पाउने, कुनै 25 पाउने छन्, त्यसैले त्यही लाइनमा पठाउने त्यो खालको वातावरण बनाउनु, त्यो वातावरण हामीले वातावरण बनाऊ पहिला, अनि त्यसपछि हामी अगाडि जान्छ। त्यसैले मैले के हो त भने हामी यो हजुरहरूले गरेको यो कुरो त्यही कारणलाई हो, त्यसैले यसलाई सपोर्ट गर्नलाई गर्नुभएको छ। त्यसैले मैले एकदमै हजुरहरूसँग यो कुरो राखेँ कि मैले चाहिँ अरू ठाउँमा पनि यो कुरो भनेको छु। अहिले के हो त भने एसेसमेन्ट प्रोसेसलाई सिफ्ट भएको छ संसारमा, त्यो शिक्षकको जिम्मेवारी हो। अरू कन्ट्रीहरूमा शिक्षकले नै अङ्क दिएपछि केही गर्नै परेन, होइन, शिक्षक नै जिम्मेवार हो। तर हामी चाहिँ शिक्षकलाई जिम्मेवार बनाउन नसक्नुको कारण हामी आफै हो। त्यसैले कसैलाई हामीले दोष नदिउँ, म आफै हो, हजुर आफै हो, हामी सबै आफै हो। त्यसैले हामीले हाम्रो कामहरूलाई गर्न सक्यौँ भने त्यतातर्फ, अब त्यतातर्फ गर्नको लागि हजुरहरूले भन्ने सरकारले सपोर्ट गर्नु पर्यो, होइन? हामीले भन्ने के छ भने सरकारमा बसेकोले भन्ने के हो त भने शिक्षक साथीहरूले सहयोग गर्नु पर्यो। यो दुईटै कुरो मिलेर गर्ने हो। त्यसैले एक अर्काका परिपूरक हुन् र त्यसो भएर पनि लर्नर चाहिँ जहिलेसुकै लर्नरलाई एक्टिभ पार्टिसिपेसनको रूपमा हामीले हेर्ने हो। हजुरहरूले त्यही गर्नुभएको छ, मैले यो रिभ्यू मात्रै गरेको हो, त्यसैले हजुरलाई यति एकपटक मात्रै मैले भने। तर त्यसको लागि के हो त भने टिचर मस्ट हो, the most important factor affecting student learning is the teacher. त्यसो भएर शिक्षक भनेको एकदमै माथिल्लो हो। त्यसैले हजुरहरूलाई एकदमै सम्मान गरेर म यही सम्मानै गर्नको लागि आएको छु कि हजुरहरूलाई एकदमै फेरि एकपटक आज यहाँनिर फेरि पनि हजुरहरूलाई सम्मान गर्न चाहन्छु कि हजुरहरूले साँच्चै मेहनत गर्ने हो भने त्यो मेहनतले हामी चाहिँ साँच्चै अगाडि जान सक्छौँ। र त्यो टिचर, तर हामीले त्यहाँनिर क्विक फिक्स केही छैन, जादु त छैन नि हजुरले सबै गर्न सक्ने, त्यो जादु छैन। हजुरहरूलाई वातावरण दिनु पर्यो, हेड सरले, हेड प्रिन्सिपल सरले राम्रो वातावरण दिनु पर्यो, अरू चाहिँ होइन त्यहाँ चाहिँ स्कुल जसले चाहिँ सञ्चालकहरूले राम्रो वातावरण दिनु पर्यो, विद्यालय सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिले राम्रो वातावरण दिनु पर्यो, सरकारले राम्रो वातावरण दिनु पर्यो। यो कुरा चाहिँ आवश्यक छ। मैले यति कुरा चाहिँ भने। त्यसो भएर पनि हामी यसको लागि लिडरसिप, मतलब टिचर्स भनेको मैले धेरै लामो कुरो बोल्न चाहिनँ र टिचर्स भनेको चाहिँ एजुकेसनल लिडर्स हो। यो लिडर्स चाहिँ जन्मदादेखि नै लिडर बनेर आएको होइन कि हामी सिक्दै अगाडि जाने हो, हामी नसिकिकन हुँदैन कि निरन्तर सिकाइ हाम्रो हुनुपर्छ। मैले यति कुरा हजुरसँग एउटा निवेदन गर्न चाहेँ। अब हामी चाहिँ के हो त भने अब परीक्षाको कुराहरूमा म आउँदाखेरि टेस्ट प्लानिङको कुरा आउँदो रहेछ, त्यसपछि टेस्ट एडमिनिस्ट्रेसनको कुरा आउँदो रहेछ र पोस्ट इक्जामिनेसन एक्टिभिटिजको कुरा आउँदो रहेछ। यो एउटा टेस्ट प्लानिङको कुरा हजुरले अब आज चाहिँ जुन लाइनमा प्रश्नपत्र निर्माण गर्न खोज्नु भएको छ यो टेस्ट प्लानिङ। अब एडमिनिस्ट्रेसनको कुरा मैले अघि भने, र एन्सर बुक चेकिङको कुरा तिनटै ठाउँमा हामीले सुधार गर्नुपर्छ। हजुरले जहाँबाट सुरु गर्नुभएको छ एकदम बिगिनिङमा एकदमै राम्रो छ र यसले अब हाम्रो यो शिक्षक साथीहरूले यो कुरा आज टेस्ट आइटम निर्माण गर्ने कुरा सिकेपछि क्लासरुम डेलिभरी पनि त्यही हिसाबले परिवर्तन हुन्छ र अनि क्लासरुम डेलिभरी राम्रो भयो भने रिजल्ट त त्यत्तिकै राम्रो हुन्छ नि। अनि यो हिसाबबाट हामी अगाडि बढौँ। यहाँहरूले जुन गरेको मेहनतलाई मैले एकदम प्रशंसा गर्न चाहन्छु। र हाम्रो वर्तमान अवस्था के छ भने शिक्षकले दिने अङ्कमा एकरूपता भएन। अहिले पनि हामीलाई लागेको चार्ज के छ, प्रश्नको गुणस्तरमा एकरूपता भएन। हजुरहरूले कक्षा 8 को र 10 को कुरालाई फोकस गरेर यो ट्रेनिङ सञ्चालन गर्नुभएको छ। कक्षा 10 को त राष्ट्रिय परीक्षा बोर्डले प्रश्न बनाउँछ, कक्षा 8 को कुरा स्थानीय पालिका फरक फरक पालिकाका फरक फरक प्रश्नहरू, त्यसको स्ट्यान्डर्ड एउटै हो कि होइन, करिकुलम त एउटै छ तर स्ट्यान्डर्ड एउटै छ कि छैन हामीले हेर्नुपर्ने कुरा छ। त्यसैले हजुरहरूले जुन किसिमको यो सुरुवात गर्नुभएको छ, प्रत्येक पालिका पालिकामा प्रत्येक ठाउँहरूमा एउटा चाहिँ प्रश्न ब्याङ्क खडा गर्ने लाइनबाट अगाडि जानुपर्छ। हजुरहरूले पनि त्यो प्रश्न ब्याङ्क खडा गर्ने लाइनमा चाहिँ अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसो भएर पनि यो चाहिँ सन्दर्भमा एकदमै हामीले चाहिँ जुन स्थानीय तहबाट दिएको अङ्क राम्रो भएन भनेका छौँ होइन, एउटाले र अर्को दिएको ग्रेड राम्रो भएन, यो फरक भएको कारणले हामीले अगाडि जानुपर्ने स्थिति चाहिँ छ। त्यसैले कक्षा 10 र 12 मा पनि त्यही किसिमको छ होइन। र त्यसो भएर पनि अब हाम्रो चाहिँ के हो त भने वास्तवमा अब उत्तर पुस्तिका परीक्षणमा चाहिँ पनि हाम्रो विभिन्न समयमा फरक फरक समयमा दिएको चाहिँ जुन सिचुएसन छ, सिचुएसनमा दिएको उत्तर पुस्तिका परीक्षण गर्दा पनि फरक फरक हिसाबले आउँछ नि। त्यसो भएर यसलाई सुधार गर्न पनि आवश्यक छ। त्यसो भएर पनि त्यो जुन किसिमको भेरिएसन अहिले चाहिँ भर्खरै कक्षा 10 को कक्षा 12 को उत्तर पुस्तिका परीक्षण गर्दाखेरि शिक्षकहरू 100 जना शिक्षकले एउटा कपी जाँच्दाखेरि कति प्रतिशत भेरिएसन आएको होला? हजुर, म्याथमेटिक्स जस्तोमा 21% भेरिएसन आयो। ल भन्नुहोस् न, 21% भेरिएसन आयो भने त्यसपछि सिकाउनु पर्यो नि अब। त्यसैले सिकाएर कम्तीमा मार्किङ स्किम हेरेर उत्तर कुञ्जिका हेरेर जाँच्नुहोस् भन्नुपर्ने परिस्थिति छ। त्यसैले साँच्चै हामी सुध्रनै पर्नेछ। त्यसैले अरू विषयहरूमा पनि यो खालको छ कतिपयमा, त्यो सबैभन्दा म्याक्सिमम आएको हो, त्योभन्दा कम गर्दै गर्दै हामीले जानुपर्छ। त्यही कारणले हजुरहरूले जुन परीक्षणको स्तरीकरण हामीले स्ट्यान्डर्डाइज भनेका छौँ, त्यो स्ट्यान्डर्डाइज भनेको के हो त भने रिलायबिलिटीको कुरा, भ्यालिडिटीको कुरा, इफिसियन्सीको कुरा, फेयरनेस र एक्सेप्टेबिलिटी होस् परीक्षालाई भनेर नै परीक्षणको स्तरीकरण गर्न खोजिएको हो। र त्यसको लागि हामीले चाहिँ यो के हो त भने बेनिफिसियल ब्याकवास इफेक्ट हो। हामीले राम्रो यता गऱ्यो भने क्लासरुम पनि राम्रो हुन्छ होइन। त्यसो भएर पनि यो रोट लर्निङलाई मिनिमाइज गर्ने, हजुरहरूले चाहिँ जुन कुरा विद्यार्थीलाई करिकुलम नै गाइडिङ डकुमेन्ट हो। अहिले हजुरहरूले जुन करिकुलम बजारमा हामीले बनाएका किताबहरू छन्, अघि भन्नुभयो ती किताबहरू मात्रै होइन, किताब घोकाएर मात्रै पनि हामीले परीक्षामा राम्रो अङ्क विद्यार्थीले ल्याउँदैन। हामीले विचार गरौँ, नेपाल सरकारले बनाएको पाठ्यक्रम नै मेजर हो, त्यो पाठ्यक्रम नै गाइडिङ डकुमेन्ट हो। पाठ्यक्रमले लाई सपोर्ट गर्ने जुन किसिमका किताबहरू मल्टी टेक्स्टबुक प्रणाली भएको कारणले टेक्स्टबुक त हजुरहरूले गर्न सक्नुहुन्छ, तर यो लाइनबाट हामी जाउँ। मैले यति कुरा अनुरोध गर्न चाहेँ। अब मेजर के हो त भने टेस्ट भनेको चाहिँ सर्टिफिकेट दिने मात्रै होइन। अहिले हामी 3 घण्टाको परीक्षाले सर्टिफिकेट दिनको लागि मात्रै 3 घण्टाको परीक्षा लिएको होइन, यसले एउटा सर्टिफिकेट दिने हो। दोस्रो कुरो के हो त भने अहिले हामी चाहिँ राष्ट्रिय परीक्षा बोर्डले यसको एनालाइसिस गरेको छ कि कहाँ कसरी कुन विषयहरू के कारणले प्रश्नमा के कमजोरी रहेछ, उत्तर पुस्तिका परीक्षणमा के कमजोरी रहेछ अथवा परीक्षा सञ्चालनमा के कमजोरी रहेछ, यो लाइनबाट हामीले एनालाइसिस गरेर यसको चाहिँ रिजल्ट हरेक पालिका हरेक स्कुललाई, पालिकाले स्कुललाई पठाउनु पर्यो, हामीले पालिकामा पठाउने लाइनमा बोर्डले चाहिँ त्यो काम गरिरहेको छ। र अहिले वर्कसप यहाँ सुरुवात गर्नुभयो, त्यसबाहेक अरू सबै यो टेक्निकल म्याटरहरू सबै यहाँ चाहिँ सरहरू म्यामहरू जो चाहिँ यहाँ विज्ञहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बताउनुहुनेछ। र मैले अन्तिममा चाहिँ के छ त भन्दाखेरि फेरि एकपटक हजुरलाई के अनुरोध गर्न चाहेँ भने यो प्रश्नपत्र निर्माण, परीक्षा सञ्चालनको कुरा र उत्तर पुस्तिका परीक्षणसम्म हामी स्टेप वाइज चाहिँ यो कार्यशालाहरू पहिला प्रश्नपत्र निर्माणकै गर्नको लागि नेपालभरि धेरैलाई चाहिँ हामीले यो कार्यशाला सञ्चालन गरौँ। त्यसको लागि कतिपय सहकार्य हामीले चाहिँ यो राष्ट्रिय परीक्षा बोर्डले पूर्ण रूपले चाहिँ हजुरलाई सपोर्ट गर्नेछ र त्यसबाहेक चाहिँ अरू हिसाबबाट पनि जो चाहिँ परीक्षा सञ्चालनको विषयहरू हामी कसरी सञ्चालन गर्ने र उत्तर पुस्तिका कसरी परीक्षण गर्ने भन्ने विषयमा पनि हामी अगाडि जान आवश्यक छ। र अहिले अन्तिममा म के कुरा गर्न चाहन्छु भने अहिले चाहिँ परीक्षाको सन्दर्भमा बजारमा कक्षा 10 को परीक्षा अब नहुने भन्ने जुन किसिमको कुराहरू चलिरहेको थियो, अब यो अहिले नेपाल सरकारले यो प्रदेश तहमा चाहिँ कक्षा 10 को परीक्षा एसईई परीक्षा गर्ने भन्ने कुराहरू आएको छ, तैपनि विधेयकमा अझै पनि यो कक्षा 10 को परीक्षाको सन्दर्भ विधेयकमा चाहिँ छैन। त्यसो भएर अघि अस्ति सरले भन्नुभयो कि हजुरहरूलाई परीक्षा चाहिएको छ कि छैन, मैले सोधेको पनि थिएँ कि साँच्चै परीक्षाले राम्रो गर्छ या गर्दैन, त्यसको बहस पनि हजुरले गर्नुहोस् मैले भनेको थिएँ। र त्यसैले परीक्षाको सन्दर्भलाई लिएर हजुरले जुन कार्यक्रम सञ्चालन गर्नुभयो यसको लागि हामी जे भए पनि हाम्रा बच्चाहरूलाई चाहिँ राम्रो पार्ने हो, बच्चाहरूलाई चाहिँ बच्चाको लर्निङ अपग्रेड गर्ने र हाम्रो परीक्षा प्रणालीलाई सुधार गर्दै जाने। र अघि अध्यक्षज्यू प्याब्सनको अध्यक्षज्यूले भने जस्तै हामी चाहिँ हाम्रो कन्टेक्स्टबाट हाम्रो ग्राउन्ड रियालिटीलाई परिवर्तन गरेपछि हामी 3 घन्टे परीक्षालाई पनि घटाउँदै जान सक्छौँ। त्यसैले सबभन्दा पहिला हामीले ग्राउन्ड रियालिटी परिवर्तन गरौँ, क्लासरुममा परिवर्तन गरौँ, त्यसपछि हामी परीक्षामा पनि परिवर्तन गर्न सक्छौँ। मैले यति कुरा अनुरोध गरेर हामी समग्रमा हजुरहरूले जुन कार्यक्रममा बोलाएर आफ्ना केही कुरा राख्ने र हजुरहरूको कुरा सुन्ने जुन मौका दिनुभयो यसको लागि फेरि प्याब्सन काठमाडौँ केन्द्रीय प्याब्सन र प्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र तीन दिनको कार्यक्रममा, 3 दिनको कार्यशालामा हजुरहरूले एकदमै फोकस भएर अहिले चाहिँ के छ त भन्दाखेरि आफ्नो आफ्नो हिसाबबाट चाहिँ जुन तालिमहरू सञ्चालन भएको छ त्यो होइन कि करिकुलम र करिकुलमले दिएको चाहिँ जुन किसिमको फ्रेमवर्क राष्ट्रिय परीक्षा बोर्डले बनाएको छ, कक्षा 8 को नेसनल फ्रेमवर्क, कक्षा 10 को फ्रेमवर्क र कक्षा 12 को जुन फ्रेमवर्क बनाएको छ करिकुलमलाई आधार लिएर त्यो फ्रेमवर्कको आधारमा चाहिँ हजुरहरूले जुन विशेषीकरण तालिका र त्यस आधारमा जुन किसिमको प्रश्न सोधिने प्रश्नहरूको मोडेलका कुराहरू चाहिँ जुन छन् त्यस लाइनबाट हजुरहरूले वर्कसपमा त्यस अनुसारको काम गर्नुहोला।